अर्थमन्त्री वर्षमान पुनले कृषिलाई कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको प्रष्ट गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री पुनले कृषिलाई कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको प्रष्ट गर्नुभएको हो। उहाँले नयाँ बजेट मार्फत कृषि उत्पादनलाई नीतिगत रूपमा कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको पनि बताउनुभयो। सरकारले लिएको नीतिले कृषिको आधुनिकीकरण, व्यवसायीकरणमा योगदान पुग्ने मन्त्री पुनको दावी छ। उहाँले 2081 देखि 2091लाई कृषि दशक घोषणा गरेको उल्लेख गर्दै राजनैतिक नेतृत्व र मन्त्रीहरू फेरिए पनि नीति नफेरिने विश्वास व्यक्त गर्नुभयो। नीतिगत स्थायित्व भए मात्रै देश विकास हुने उल्लेख गर्दै मन्त्री पुनले चालु आर्थिक वर्षमा कृषि उत्पादनहरूमा भ्याट लगाइएको भए पनि नयाँ बजेटमा कृषिलाई संरक्षण गर्न भ्याट हटाइएको बताउनुभयो।
अनुदान दिएको छ, यति धेरै अनुदान दिएको छ जो हामी प्रतिस्पर्धा गर्नै नसक्ने अवस्थामा के गर्ने भन्दा हामीले आफ्नो कृषिलाई संरक्षण गर्नुपर्छ भनेर अहिलेको बजेट मार्फत चालु वर्षमा चाहिँ भ्याट लगाइएको थियो चाहिँ कृषि उत्पादनहरू खासै प्याजमा, आलुमा, स्याउ लगायतकामा। तर यसपटक त्यो भ्याटलाई हटाइयो। कतिले भने आन्तरिकलाई हो, बाह्यलाई हो, आन्तरिकलाई लाग्दैन। त भ्याटको सिद्धान्त भनेको त्यो जो बाहिर र भित्र हुँदैन, जहाँ कन्ज्युम हुन्छ, जहाँ उपभोग हुन्छ त्यहाँ चाहिँ भ्याट लाग्ने कुरा हुन्छ।
नेपालले IT क्षेत्रमा विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने भन्दै अर्थमन्त्री पुनले पर्यटन, जलविद्युत क्षेत्रमा विश्वसँग प्रतिस्पर्धा गरिरहेको बताउनुभयो। पर्यटन क्षेत्रमा यस वर्ष मात्रै 21% को ग्रोथ रेट हुनु उत्साहजनक भएको उहाँको भनाइ छ। उहाँले अन्य सबै क्षेत्रमा शिथिलता भएको अवस्थामा पनि पर्यटनमा 21 र जलविद्युत क्षेत्रमा 19% को वृद्धि भएको आँकडा प्रस्तुत गर्नुभयो।